प्रवीण 5 वर्ष पछाडि गाउँ पुगेको थियो। 5 वर्षमा उसको जिन्दगीमा थुप्रै उतार चढावहरू आएका थिए। सबैभन्दा दुखद कुरा त्यो 5 सालको अन्तरालमा बुबा र आमा दुवै बितेका थिए। श्रीमतीले आफ्नै बाटो तय गरिसकेकी थिइन्। घर जीर्ण भइसकेको रहेछ। आधा छानो ह्वाङ्गै उध्रिसकेको थियो। गारुहरू कहीँ छिटपुट भत्किएका, घरको कुनातिर कहीँ झार पनि उम्रिन थालेका रहेछन्। एकपटक भित्र छिर्छ। आमा र बुबा सुतेको खाटमा एकपटक बस्छ। खाटलाई सुमसुम्याउँछ, एकपटक भक्कानिन्छ। उसको घाँटीबाट जोडले रुवाईको ध्वनि निस्कन्छ। मुखलाई हत्केलाले बेसरी थुन्छ र आफूलाई बलपूर्वक सम्हाल्छ। प्रवीण त्यहाँबाट बाहिर निस्कन्छ। ढोकामा आमा बुबाको पुरानो तस्बिर फ्रेममा झुन्डिरहेको थियो। त्यसको छेउमै पूर्व श्रीमतीको पनि झुन्डिएको थियो। उसले पूर्व श्रीमतीको तस्बिरलाई एकछिन निहाल्छ र मनमा नै बोल्छ, तिमीले दोस्रो विवाह गरेर ठिक गर्यौ। तिम्रो जिन्दगी सदा खुसियाल रहोस्। दुई फोटोमध्ये आमा बुबाको फोटोलाई निकाल्छ र झोलामा हालेर ऊ त्यहाँबाट बाहिर निस्कन्छ। घर पछाडिको बाँसघारी छिचोलिसकेपछि ऊ तेर्सै तेर्सो हानिन्छ। लगातार 2 घण्टा पैदल हिँडेपछि उसको घरदेखि सिधै पश्चिम हेर्दा देखिने पल्लो गाउँमा पुग्छ, जुन गाउँमा उसको हितैषी पुरानो मित्र बस्छ। पिपलको बोट निक्लेपछि प्रवीणले तल धनाङको घरतिर हेर्छ। धनाङ आँगनमा चोया काट्दै गरेको उसले देख्छ। धनाङ्गे, ओइ धनाङ्गे, प्रवीण माथिबाट कराउँछ। है, धनाङले तलबाट जवाब फर्काउँछ, दुरुस्त पहिलाको जस्तै गरी। प्रवीण आँगनमा पुग्छ। आफ्नो हितैषी साथीलाई धेरै समयपछि आफ्नो आँगनमा देख्दा धनाङलाई खुसी त लागेको थियो नै, तर त्यो स्थानमा पुगेको आफ्नो साथीलाई अहिले यो स्थानमा देख्दा उसलाई दुःख पनि बेहद लागेको थियो। उसको शरीरमा एकजोर गतिलो कपडा थिएन, घटेर सिन्का जस्तो भएको थियो उसको शरीर। ऊ त कस्तो बिचारा देखिन्थ्यो। धनाङलाई असह्य हुन्छ। उसका आँखाबाट जब्बर आँसु रसिन थाल्छन्। हतार हतारमा अर्कोतिर फर्किएर धनाङ आँसु पुस्न थाल्छ। प्रवीण कुदेर गएर धनाङलाई जोडले आफ्नो अँगालोमा कस्छ। दुवै एकछिन रोइरहन्छन्। मैले थाहा पाएँ तिमी आएको रहेछौ। कसरी थाहा पायौ? धनाङले अचम्म मान्दै सोध्छ। कैयौँ कोष परबाट तिम्रो सुगन्ध चाल पाउँछु, प्रवीणले हाँस्दै भन्छ। यो कुराले भान्सामा रहेकी धनाङकी श्रीमती पनि हाँस्छे। यार, तिमीलाई भेट्न भनी आएको थिएँ। तिम्रो भाउजूले तिमीलाई मनपर्ने फाक्सा र किनेमाको अचार पनि पठाइदिएकी थिइन्। पारी डाँडामा एकखेप निहालेर अरू भावुक हुँदै धनाङले कुरा थप्छ। त्यहाँ आइसकेपछि मलाई के भो के भो, तिम्रो त्यो हालतलाई म कसरी हेर्न सकुला र? तिम्रो एक बालमित्र भएर पनि तिमीलाई परेको त्यो विपदमा केही गर्न नसक्ने यो अनुहार तिमीलाई कसरी देखाउला र? मलाई एकदमै ठुलो हीनताबोध भइरह्यो, त्यसैले चुपचापले फर्किएँ। अरे यार, तिमी त फर्कियौ फर्कियौ, कमसेकम त्यो फाक्सा र किनेमाको अचार त त्यहाँ छाडिदिइराख्नु पर्थ्यो, प्रवीण हाँस्दै फेरि बोल्छ। कहाँ बाबु, एक महिना पछाडि अचानक कोठा गनायो। के गनायो भनेर राम्रो चेक गर्दा पो थाहा भयो, मासु र किनेमा त झोलामै रहेछ। भाउजूको यो वाक्यले भने तिनैजना जोडले हाँस्छन्। हौ, हुन त मैले पनि जाँड रक्सी त्यति खान छाडिसकेँ। तिमी आएको पहिलो दिन फाक्सा पनि ठिक्क छ। तिम्रो भाउजूले मिठो तोङबा जाँड पकाएर राखेकी छिन्। आज चे होला होला, बजाउँ है? धनाङले प्रवीणको अनुहारतिर हेरेर सोध्छ। प्रवीणले हुन्छ को साङ्केतिक टाउको हल्लाउँछ। केही समय पश्चात तोङबा र फाक्सा आइपुग्छ। खाँदै उनीहरू कुरा गर्न थाल्छन्। मन्त्रालय छिरेपछि यति व्यस्त भएँ कि तिमीलाई एकपटक सम्झनेसम्म फुर्सद पाइनँ। मलाई थाहा थियो तिमी व्यस्त हुन्छौ भन्ने, भेटेरै बधाईसम्म दिन सकिनँ। सरी यार, धनाङले प्रवीणले हेर्दै जवाब दियो। सरी त मैले भन्नुपर्छ यार, 5 महिना मन्त्री हुँदा पनि तिम्रो लागि केही सोच्न सकिनँ, व्यवस्थाले थिचिएको आवाजमा प्रवीणले भन्यो। तिमीले सोचेकै भए पनि त्यो तिम्रो मन्त्रालयको नातावाद अफर म स्वीकार्थेँ होला त? धनहाङले हाँस्दै जवाफ दिन्छ। त्यसैले त तिमी मेरो सच्चा साथी हौ। तिमी भित्रको महानता र इमान्दारिताले आजदेखि होइन, म पहिल्यैदेखि साँच्चै प्रभावित थिएँ। धनहाङले आफूप्रति गरेको प्रवीणको प्रशंसालाई बीचमै रोक्दै बोल्छ, अरे यार, मलाई यसैमा गर्व थियो कि मेरो हितैषी बालसखा देशकै मन्त्री बनेको थियो। गाउँकाहरूले मलाई धनहाङ्गे होइन, मन्त्रीको दोस्त भनेर अर्कै नामले बोलाउन थालेका थिए। धनहाङकी श्रीमती पनि तोङमा लिएर सँगै बसिन् र उनीहरूको कुरामा थप कुरा थप्दै मजाकमा बोलिन्, तपाईँहरूको दोस्ती यस्तो दोस्ती रहेछ कि त्यो राष्ट्रिय दोस्ती जस्तै पो रहेछ। हा हा हा। तिनैजनाले जोडले हाँस्छन्। हाँसो रोकिएपछि प्रवीण एक्कासी भावुक मुडमा बोल्छ, जसलाई मैले विश्वास गरी सबै थोक सकारात्मक सम्झेर उनीहरूको कुरामा ढुक्क भएँ, तिनीहरूले नै मलाई नमिठो गरी प्रयोग गरे। यति बोली नसक्दै प्रवीणको आँखा टिलपिल भइसकेको थियो। मैले राजनीतिमा चप्पल लगाएर छिरेको थिएँ। निष्कलङ्क चप्पल लगाएरै फर्किन मेरो सपना थियो। तिनीहरूले मेरो इमानको हत्या गरेर कलङ्कको यति ठूलो पहाड यो शिरमा राखी मलाई कुकुर जस्तै धपाइदिए। त्यही प्रसङ्गमा कुरा थप्दै धनहाङले भन्छ, मलाई रत्तिभर त्यो अपेक्षा थिएन कि कमरेडहरू यति साह्रो तलसम्म धोकेबाज निस्कन्छन् भन्ने। त्यो अभावसँगै लडेको सङ्ग्रामको उद्देश्य कति छिटै भुलेका सहयोद्धाहरूले आँखै अघि हेर्दा हेर्दै सदाको लागि चिम्लिएका ती आँखाहरूको अधुरो सपनालाई पनि कति सहजताले बिर्सिदिएका। लामो निश्वास छाड्छ प्रवीणले र तोङबा घटघट तान्दै फेरि बोल्न थाल्छ, हामीले कसका लागि लडेका थियौँ तर कसको मात्र भयो। हाम्रो लडाईँको नाफा हिसाब जसले पाउनु पर्थ्यो त्यो हुन सकेन। हामी दुईले चुल्हे समीक्षा गर्दैमा अब हाम्रो कमरेडहरू सुध्रने छैनन्। प्रिय कमरेड, छाडौँ अब यस्ता गफ। बीचमै कुरा काट्दै धनहाङले प्रसङ्ग मोड्न खोज्छ। 5 वर्षको अन्तरालमा प्रवीणले आज सबैभन्दा धेरै कुरा गर्न मन लागेको छ। मनभित्रको उकुस मुकुस सबै पीडाहरूलाई छताछुल्ल पोख्न चाहेको छ। अब त आफन्त भन्ने पनि कोही रहेनन्। आमा बुबाले पनि यति छिटै छाडेर जान्छन् भन्ने लागेको थिएन। दिदीहरू छन्, भ्रष्टाचारी भाइको अनुहार नहेर्ने भनेर खबर पठाएका छन्। मामाहरूको शिर ढालिदिने भान्जालाई अलबिदा भनेका छन् मामाली खलकहरूले पनि। प्रवीणको आँखा फेरि चुहिन थाल्छ। धनहाङले प्रवीणको नाडीमा जोडले समाएर ढाडस दिन्छ। के भनेको यार तिमीले? संसारमा तिम्रो अनेकौं आफन्त छन्। तिमीलाई माया गर्ने मान्छे अझै पनि यहाँ लाखौं लाख छन्। यो संसारमा मलाई माया गर्ने मान्छे छन् छैनन् त्यो त म जान्दिनँ, तर एकजना मान्छे छ त्यो चाहिँ जान्दछु, जसले मलाई साँच्चै निस्वार्थ माया गर्छ। त्यो तिमी नै हौ मेरो प्रिय साथी। धनहाङको अङ्गालोमा बेरिएर प्रवीण गुवा गुवा रुन थाल्छ। छेवाइमा बसेर यो सब हेर्दै गरेकी धनहाङकी श्रीमतीको मन पनि यी दुई प्रिय मित्रहरूको यो स्थितिले अनायास भक्कानिन्छ। कोमल नारी मन न हो, कति छिटै पग्लिन्छ। आँसु पुछ्दै भान्सातिर हत्तपत्त छिर्छिन्। त्यही गाउँको पुछारमा 10 घर परिवारले छाडेर गएको 500 रोपनी जति खाली जग्गा थियो। उक्त खाली जग्गामा आधुनिक कृषि खेती गर्ने योजना प्रवीणले गर्छ। यसमा भरपूर सहयोग धनहाङले गर्छ। 72 सालको भूकम्प पश्चात ती दसैँ घरका परिवारहरू बसाइँ सरेर मधेस झरेका थिए। ती दसैँ घरका जग्गा धनीहरूसँग धनहाङले कुरा मिलाइदिन्छ। सुरुमा प्रवीणले 500 एभोकाडो र नयाँ प्रविधिको 500 सुन्तलाको बिरुवा लगाउँछ। बाँकी हिउँदे र मौसम अनुसारको तरकारी खेती पनि लगाउँछ। उन्नत जातको जर्सी गाई र खसीहरू पनि पाल्छ। स्थानीय चुनावमा गाउँको एक इमान्दार युवालाई स्वतन्त्र उम्मेद्वारमा धनहाङ र प्रवीणको जोडबलले उठाउँछन् र गाउँको जनताहरूले राम्रोसँग बुझाएर त्यस युवालाई गाउँ प्रमुखमा निर्वाचित गराइछाड्छन्। उनीहरूलाई थाहा थियो कि राजनैतिक पार्टीकाहरूले जिते भने स्थानीय बजेट गाउँको विकासे योजनाहरूमा आधाको आधा प्रतिशत पनि जाँदैन भन्ने। त्यो निर्वाचित स्वतन्त्र गाउँ प्रमुख एकदमै इमान्दार र गाउँमा मानिएका व्यक्ति थिए।
कुनै पनि योजना र विकासको बारे प्रवीण र धनहाङलाई राम्रोसँग ज्ञान थियो। गाउँ प्रमुख वचनबद्धवाला थियो भने प्रवीण र धनहाङ उनीहरू भिजनवाला थिए। पहिलो आर्थिक वर्षमै उनीहरूले गाउँमा उधुमवाला विकासे झलक देखाउन थाले। गाउँको सिरानचोकसम्म मात्रै आइपुगेको थियो ट्र्याक्टर कुद्ने कच्ची बाटो। उनीहरूले गाउँको बीच चोक चोकसम्मै पुर्याइदिए मोटर नै पुग्न सक्ने ग्राभेल सहितको राम्रो भरपर्दो बाटो। गाउँमै आइपुग्यो दुग्ध सङ्कलन फ्याट घर। गाउँमै छिर्न थाले सब्जी व्यापारीहरू पनि। पाँचैवटा वाडामा आइपुगे वडा स्वास्थ्य चौकी पनि। सीमित मात्रै रहेको विद्युत लाइन पनि व्यापक हुन पुग्यो। खानेपानीको धारा घर घरमै पुग्न थाल्यो। खेतीयोग्य जग्गाहरूको लागि कुलो पनि तयार भयो। गाउँका सबै मान्छेहरूलाई नयाँ कृषि प्रविधिको तालिममा सहभागी गराएर नयाँ नयाँ सब्जी खेतीबारे जानकार पनि भए। गाउँ साँच्चै सुन्दर गाउँमा परिणत हुन थालेको थियो। धनहाङको 500 भन्दा ज्यादा दाना रुद्राक्षका बोटहरू थिए। दाना उत्पादनदेखि किनबेच उसको मुख्य व्यवसाय थियो। प्राय ऊ त्यतै व्यस्त भइरहन्थ्यो। 3 सालमा प्रवीणको एभोकाडोले फल दिन थालिसकेको थियो। नयाँ प्रविधिको सुन्तलाका बोटहरूले पनि दाना हाल्न थालिसकेका थिए। मान्छेहरूले विरक्तिएर छाडेर गएको त्यो सानो गाउँ अब त हरियालीले छपक्कै छोपेर बडो सुन्दर देखिन्थ्यो। प्रवीणको आगमनले मात्रै त्यो गाउँमा परिवर्तनको ज्योति उदाएको गाउँलेहरू जिकिर गर्थे। प्रवीणलाई गाउँलेहरूले खुब सम्मान गर्थे। प्रवीणले पनि गाउँलेहरूलाई असाध्यै माया सहयोग गर्ने गर्थ्यो। दैनिक कम्तीमा पनि 5-6 घण्टा अनिवार्य काम गर्नुपर्छ भनेर गाउँलेहरूमा ऊर्जा र हौसला बढाइरहन्थ्यो। कालोपत्रे बाटो गाउँमै आइपुग्यो। गाउँको विद्यालय लगातार जिल्लाकै उत्कृष्ट नमुना विद्यालयमा आउन थाल्यो। गम्भीर रोगको उपचार बाहेक अन्य बिरामीहरूको उपचार अब गाउँकै अस्पतालमा हुन थाल्यो। महिला प्रसुति, निमोनिया, ग्यास्ट्रिक हुँदा मात्रै पनि जिल्ला अस्पतालदेखि धरान र विराटनगर पुग्नुपर्ने हैरान अब रहेन। 5 वर्षमा प्रवीणले त्यो गाउँमा यस्तो चमत्कार विकास गराइदियो कि मान्छे इमान्दार र लगनशीलपूर्वक कुनै पनि काममा दत्तचित्त भएर लागि पर्यो भने परिवर्तन भन्ने सम्भव छैन भन्ने उदाहरण प्रवीणले देखाइदिएको थियो। प्रवीणलाई भ्रष्टाचारको मुद्दा लागेर 5 वर्ष जेलभित्र रहँदा मान्छेहरूले सुनेका मात्रै थिए, त्यो राम्रो मान्छे थियो, उसलाई फसाइएको हो। तर सानो गाउँको विकास नै भए पनि उसले आफ्नो इमान्दार र आफ्नो कुशल कार्यक्षमता देखाएको थियो। नेतृत्व पदमा ऊ कहिल्यै बस्दैन थियो। पदमा अरूलाई बसाउँथ्यो र पदमा उसले बसाएको मान्छेलाई हरेक कामको निर्णायक र परिणाममुखी सल्लाह उसले दिने गर्थ्यो। वरपरका गाउँलेहरूले पनि अब त्यो गाउँको सिको गर्न थालेका थिए। गाउँ छाडेर बसाइँ सरिगएका ती 10 घर मध्येबाट 8 घरको परिवार गाउँ फर्किसकेका थिए। त्यति मात्र नभएर कैयौँ परिवारहरू अर्को गाउँबाट बसाइँ सराई आएर त्यस गाउँमा बसोबास गर्न थालेका थिए। अर्को 5 वर्षपछि पनि तिनै गाउँपालिका प्रमुखले पुनः चुनाव जित्यो। उसले पहिलो कार्यकालमा राम्रो कार्य दक्षता देखाएकोले नै गाउँका जनताहरूले देशभरिकै उत्कृष्ट नमुना गाउँमा पर्न सफल भएको थियो। यहाँका कृषकहरू पूर्ण रूपमा सब्जी उत्पादनबाट आत्मनिर्भर हुँदै गइरहेका थिए। साउन लाग्दो असारको अन्तिम महिना थियो। त्यो मुसलधारे पानी 15 दिनदेखि परिरहेको थियो। लगातार ठाउँ ठाउँमा बाढी पहिरोले तहसनहस गरिरहेको थियो। मधेसमा डुबानले रडाको मचाइरहेको थियो भने पहाडमा पहिरोले त्राहिमाम त्राहिमाम बनाइरहेको थियो। त्यो रात प्रवीणलाई पटक्कै निद्रा लागिरहेको थिएन। गाउँ छेउको सिसुवा खोला जोडले उर्लिरहेको थियो। खोलामा अघि नै देखि माथिबाट ढुङ्गा खसिरहेको थियो। मनमा अनेकन कुरा खेलाउँदै ओछ्यानमा उल्टी पल्टी गर्दै ऊ निदाउने चेष्टा गरिरहेको थियो।